नमस्ते आदरणीय मित्र, कार्यक्रम एजुकेसन सो लिएर म श्याम टन्डुकार उपस्थित भइसकेको छु। आज हामीसँग हुनुहुन्छ रगुन गुरुङ। उहाँको बारेमा भन्नुपर्दा उहाँ इलाम प्याप्सनको अध्यक्ष हुनुहुन्छ जिल्ला कार्य समितिको, र उहाँले विगत लामो समयदेखि न्यू वर्ल्ड सेकेन्डरी स्कुल सञ्चालन गर्दै आउनुभएको छ। उहाँ संस्थापक प्रिन्सिपल हुनुहुन्छ। आज हामीसँग हुनुहुन्छ रगुन गुरुङ। सर, यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद श्याम सर।
सर, प्याप्सन जिल्लाको अध्यक्ष हुनुहुन्छ, जिल्लाको शिक्षाको अवस्थाको बारेमा चाहिँ कस्तो छ अब हामीले चाहिँ यो इलाम जिल्लाको कुरा गर्दा?
धन्यवाद सर कार्यक्रमको लागि। यस प्यानोरामा टेलिभिजन मार्फत आज सुदूरपूर्वको इलामबाट आएर यहाँको स्टुडियोमा जुन छोटो अन्तर्वार्ताको लागि प्रस्तुत हुने अवसर प्राप्त भयो र सुरुमा श्याम सरले सोध्नुभयो जिल्लामा शिक्षाको अवस्था के छ। विशेष गरी निजी तथा आवासीय विद्यालय अर्गनाइज नेपाल प्याप्सन इलाम जिल्लामा चाहिँ जम्मा सदस्य विद्यालयहरू 90 को हाराहारीमा आबद्ध छन् र इलाम जिल्लाको 10वटा पालिकामा विभिन्न क्षेत्रतिर पालिका मार्फतका विभिन्न ठाउँहरूमा ती विद्यालयहरू सञ्चालित छन् र अहिलेसम्म समग्र निजी विद्यालयहरू अथवा प्याप्सन आबद्ध संस्थागत विद्यालयहरूको समग्र महा चाहिँ रिजल्टलाई हेर्दाखेरि, वार्षिक रिजल्टलाई हेर्दाखेरि राम्रो रिजल्ट पाइएको छ। धेरै विद्यार्थीहरू, अधिकांश भनौँ मोर देन 90% स्टुडेन्ट्सहरूको पर्फर्मेन्स रिजल्टहरू राम्रो पाइएको छ र यसरी समग्रमा भन्दाखेरि शिक्षाको अवस्था चाहिँ अब शैक्षिक गुणस्तर चाहिँ उत्पादन गर्ने गुणस्तरलाई बढाउने, विद्यार्थीहरूको शैक्षिक गुणस्तरीयतालाई चाहिँ बढाउने हाम्रो उद्देश्य सबै शिक्षालयहरूको रहेको कारणले गर्दाखेरि समग्र हाम्रो निजी स्रोतमा सञ्चालित विशेष गरी प्याप्सनसँग आबद्ध विद्यालयहरूको शैक्षिक उत्पादन राम्रो रहेको छ भन्नुपर्छ। हजुर
सर, जस्तो अब पठन संस्कृति सिकाइमा विद्यार्थीहरूको लगाव चाहिँ कस्तो देख्नुहुन्छ?
पठन संस्कृति शिक्षामा विद्यार्थीहरूको लगाव राम्रो रहेको पाइएको छ हाम्रो जिल्लामा। अब खास गरी हाम्रो प्याप्सन आबद्ध स्कुलहरू को विभिन्न तहगत हामी परीक्षाहरू चाहिँ प्याप्सनले नै लिने गरेका छौँ। जस्तै कक्षा 5 को परीक्षा जिल्ला स्तरीय परीक्षा हुन्छ, कक्षा 9 को प्याप्सन जिल्ला स्तरीय परीक्षा हुन्छ। अब कक्षा 10 को पनि एससी दिनुभन्दा अगाडि त्यो चाहिँ जिल्ला स्तरीय भन्दाखेरि पनि राष्ट्रिय स्तरीय नै परीक्षा हुन्छ, प्याप्सन केन्द्रले नै लिने गरेको छ। र ती परीक्षाहरू सञ्चालनबाट हामीले परीक्षार्थीहरूको विद्यार्थीहरूको चाहिँ मूल्याङ्कन गर्दाखेरि राम्रो उत्कृष्ट मूल्य के अरे चाहिँ एउटा वर्गमा विद्यार्थीहरूले रिजल्टहरू प्रगतिहरू गर्दै आएको हामीले देखिएका छौँ। त्यसैले गर्दाखेरि अहिले विद्यार्थीहरूको पठन संस्कृतिको उनीहरूको रुचि राम्रो रहेको छ समग्र। त्यस्तै गरेर शैक्षिक पाटो मात्रै नभएर विभिन्न अब विद्यालयमा गरिने अतिरिक्त क्रियाकलापहरू जो चाहिँ शिक्षाको एउटा महत्त्वपूर्ण पाटो हो, त्यसमार्फत पनि विभिन्न प्याप्सनले समय समयमा गर्ने पालिका स्तरीय जिल्ला स्तरीय कार्यक्रमहरूमा विद्यार्थीहरूको प्रचुर मात्रामा सहभागिता रहेको छ। त्यसैले गर्दा समग्र अतिरिक्त क्रियाकलाप र पठन संस्कृति सबै तहमा चाहिँ विद्यार्थीहरूको एकदम पर्याप्त सहभागिता रहेको छ। श्याम सर।
रगुन सर, जस्तो म यही कुरालाई फेरि एकचोटि जोड्न चाहेँ, जिल्लामा शैक्षिक उन्नयनको लागि इलाम जिल्ला प्याप्सनले चाहिँ के कस्तो भूमिका निर्वाह गर्दै आएको छ?
प्याप्सन इलाम जिल्ला कार्य समितिले हाम्रो जिल्लामा शैक्षिक उन्नयनको लागि त अब साह्रै ठुलो महत्त्वपूर्ण भूमिकाहरू निर्वाह गर्दै नै आएको छ। अब विद्यालयहरूको एकमात्र उद्देश्य गुणस्तरीय शिक्षा प्रदान गरेर विद्यार्थीहरूलाई दक्ष नागरिक बनाउने जुन एउटा एउटा स्पेसिफिक उद्देश्य रहेको छ। अब यो सँगसँगै प्याप्सनले शैक्षिक उन्नयनको लागि चाहिँ अब हरेक सदस्य विद्यालयहरूमा गर्ने क्रियाकलापहरूमा चाहिँ एउटा प्रोत्साहन स्वरूप विभिन्न क्रियाकलापहरू गर्दा के अरे एउटा निर्देशन भनौँ, सुझावहरू यसरी दिँदै आएको छ। त्यसैले गर्दा शैक्षिक उन्नयनमा प्याप्सनको महत्त्वपूर्ण भूमिका छ।
सर, जस्तो अब चाहिँ सर त अब चाहिँ शिक्षा सँगसँगै गायन क्षेत्रमा पनि हुनुहुन्छ। सरले चाहिँ अब थुप्रै गीत सिर्जनाहरू पनि गरिसक्नु भएको छ। विशेष गरेर चाहिँ अब सुगम सङ्गीत, अब लोक तथा आधुनिक सङ्गीतमा चाहिँ सरको चाहिँ एकदमै लगाव देखिन्छ। वास्तवमा अब यो शिक्षा र सङ्गीतको चाहिँ कसरी समायोजन हुँदै कामहरू गर्दै अगाडि बढ्नु भएको छ?
अब मेरो यो शैक्षिक क्षेत्रमा जुन एउटा अहिले म आफू लागू परिरहेको छु, एउटा प्रोफेसनल रूपमै शैक्षिक क्षेत्रमा लागिराखेको छु, आफूले विद्यालय सञ्चालन गरेर। र सँगसँगै मैले मेरो एउटा सानै तहदेखि भनौँ, एउटा विद्यार्थी उमेरदेखि नै म यो सङ्गीत विधामा पनि लागेँ र मेरो एउटा रुचिको विषय थियो। र मैले सुरु सुरुमा विद्यालयमा गरिने विभिन्न क्रियाकलाप, शैक्षिक सँगसँगै अतिरिक्त क्रियाकलापहरूमा चाहिँ विभिन्न सांस्कृतिक कार्यक्रमहरूमा मैले भाग लिने गर्दथेँ। सुरुमा मैले नृत्य गरेँ अनि विभिन्न नाटकहरू मञ्चनमा मैले अभिनय पनि गरेँ। अनि पछि मलाई चाहिँ यता गायन विधामा अलिकति बढी रुचि भएको हुनाले गर्दा म गायनमै निरन्तर लागेँ र सँगसँगै मैले एउटा व्यावसायिक रूपमा सङ्गीतलाई नलिए तापनि मैले सोखको रूपमा लिएको छु। यो निरन्तर म लागि नै राखेको छु एउटा मफसलमा बसेर। र मैले अहिले गीतहरू लगभग 25वटा जति गीतहरू रेकर्ड पनि गरेको छु, दुईवटा एल्बम पनि प्रकाशन गरिसकेको छु, गीती एल्बम। र मैले चाहिँ अब यो तपाईँको शैक्षिक व्यवसायमा लाग्दा लाग्दै विभिन्न बचेका समयहरूमा चाहिँ मैले सङ्गीतलाई समय दिने गरेको छु। त्यसैले यो शिक्षा क्षेत्र र सङ्गीतको दुवैको तालमेल चाहिँ मैले आफूले मिलाएको छु श्याम सर।
रगुन सर, जस्तो हजुरको अब चाहिँ 25वटा गीतहरू रेकर्ड भइसकेको छ, सबैभन्दा बढी श्रोताले रुचाएको गीत र यहाँलाई पनि मन परेको गीत एउटा सानो टुक्का गाइदिन सक्नुहुन्छ कि?
हजुर हजुर, ठिकै छ। अब यहाँले रिक्वेस्ट गर्नुभयो, अब वाद्यवादनको सामग्री पनि भइदिएको भए अझ राम्रो हुने थियो, तथापि म प्रयास गर्छु। एउटा गीत चाहिँ वरिष्ठ सर्जक गणेश रसिकले सिर्जना गर्नुभएको उहाँकै सङ्गीतमा एउटा गीत चाहिँ म यहाँलाई सानो टुक्रा सुनाउने प्रयास गर्छु, जुन गीत चाहिँ हाम्रो इलाम जिल्लाको विभिन्न पर्यटकीय स्थलहरूको नामलाई वर्णन गरेर चाहिँ यो गीत लेखिएको गीत छ आदरणीय स्रष्टा गणेश रसिकज्यूको। झुल्के घामको न्यानो सलाम, झुल्के घामको न्यानो सलाम भन्छ मेरो इलाम, नेपाल सुन्दर पारौँ भन्छ, नेपाल सुन्दर पारौँ भन्छ चियाबारी कन्याम, समसिप जागरको पाखुरी चलाउँदै, पाखुरी चलाउँदै, नेपालकै फुलबारी हुन्छु, नेपालकै फुलबारी हुन्छु भन्छ मेरो इलाम, झुल्के घामको न्यानो सलाम भन्छ मेरो इलाम हजुर, झुल्के घामको न्यानो सलाम भन्छ मेरो इलाम हजुर, झुल्के घामको न्यानो सलाम भन्छ मेरो इलाम हजुर। यस्तै छ।
धन्यवाद रगुन सर। जस्तो अब यो गीत सङ्गीतमा लाग्ने चाहिँ सरले चाहिँ स्कुल पढ्दादेखि नै भन्नुभयो होइन, जस्तो चाहिँ आफ्नो बाल्यकाल हुँदादेखि नै अब सानैदेखि सरलाई रुचिको विषय हुँदा चाहिँ नाटक नृत्य हुँदै अब चाहिँ बढी चाहिँ स्वर सङ्गीतमा चाहिँ लाग्ने हिसाबले चाहिँ गायन क्षेत्रमा आउनुभयो।
कहाँबाट प्रेरणा मिल्यो तपाईँलाई चाहिँ?
अब मैले अघि सुरुमा भनिहालेँ श्याम सर, यो मेरो विद्यार्थी जीवनदेखि नै मैले यस गीत सङ्गीतको विधामा लागेँ र खास गरिकन मेरो आफ्नो रुचि त्यसलाई निरन्तरता दिने क्रममा चाहिँ आदरणीय अग्रज स्रष्टाज्यूहरूबाट विशेष प्रेरणा पाइयो र उहाँहरूकै प्रेरणाको स्रोत को माध्यमबाट आज केही गीतहरू रेकर्ड गर्ने, गाउँमा राष्ट्रिय तथा स्थानीय क्षेत्रमा चाहिँ विभिन्न महोत्सवहरूमा, विभिन्न सांस्कृतिक कार्यक्रमहरूमा चाहिँ गाउने, आफ्नो प्रतिभालाई प्रदर्शन गर्ने एउटा अवसर प्राप्त भएको छ। यो चाहिँ प्रेरणाको स्रोतहरू मार्फत नै प्राप्त भएको र उहाँहरूप्रति म नमन गर्न चाहन्छु। जबकि आदरणीय राष्ट्रिय तथा अन्तर्राष्ट्रिय व्यक्तित्व वरिष्ठ सर्जक गणेश रसिकज्यू अनि कुबेर राईज्यू वरिष्ठ राष्ट्रिय सर्जक, गायक, सङ्गीतकार, अनि त्यस्तै गरेर पूजन प्रधान दाई सङ्गीतकार र अन्य अग्रज ज्यूहरूको प्रेरणाको स्रोतबाटै चाहिँ अहिले यो क्षेत्रमा लाग्ने एउटा मौका पाइयो र उहाँहरूलाई फेरि पनि म हार्दिक आभार व्यक्त गर्न चाहन्छु, हार्दिक नमन गर्न चाहन्छु।
जस्तो अहिले चाहिँ गायनको ट्रेन्ड चाहिँ कस्तो छ? गायन शैली, जस्तो सङ्गीत सिर्जनाको कुराहरू।
अब यो गायनको ट्रेन्ड चाहिँ अहिलेको यो जुन यो वर्तमान परिस्थिति अनुसार पहिले को भन्दा त निकै फरक छ अहिले। अब समयको माग पनि होला, अब यो समयको विकास गति सँगसँगै हरेक कुराको ट्रेन्ड चाहिँ अब परिवर्तन भइ नै राखेको पाउँछौँ। हुन त सबै कुरो यो एउटा परिवर्तनशील नै त हो। त्यसो भएकोले नेपाली गीत सङ्गीतको क्षेत्रमा पनि अलिकति ट्रेन्ड चाहिँ परिवर्तित नै छ कि अब जति आजभन्दा धेरै 2 दशक 3 दशक अगाडि चाहिँ नेपाली सुगम सङ्गीत क्षेत्रको अवस्था बेग्लै थियो। जस्तै नारायण गोपाल दाई, दीप श्रेष्ठ दाईहरूको पालो, गोपाल योन्जन, अम्बर गुरुङ ज्यूहरूको पालोको सङ्गीतको एउटा जुन विशेषता थियो, अहिले चाहिँ अलिकति यो वर्तमान परिस्थितिमा अलिकति ट्रेन्ड फरक छ। नयाँ नयाँ शैलीमा गीतहरू चाहिँ गाउने, नयाँ नयाँ शैलीमा गीतहरू कम्पोज गर्ने, रेकर्ड गरिने यस्ता कुराहरू चाहिँ परिवर्तन हुँदै आएको छ। अलिकति अहिले वर्तमान परिस्थितिमा चाहिँ सङ्गीतको ट्रेन्ड चाहिँ अलिकति आधुनिकीकरण भएको जस्तो चाहिँ मलाई महसुस भएको छ श्याम सर।
जस्तो अब यहाँले चाहिँ मफसलमा बसेर विद्यालय सञ्चालन गर्दै आउनुभएको छ, सङ्गीतमा लाग्दै आउनुभएको छ। मफसलमा बसेर चाहिँ सङ्गीत साधना गर्दाको चुनौतीहरू चाहिँ केही भोग्नु भएको छ?
अब मफसलमा बसेर सङ्गीतमा लागि पर्दाखेरि हुन्छ नि त्यस्तो चुनौतीहरू छन्। अब जस्तै मफसलमा गीत सङ्गीतलाई प्रदर्शन त अब स्थानीय क्षेत्रमै गरिने हो, तर अब एउटा राम्रो गीत उत्पादन गर्नका लागि राम्रै स्टुडियोमा गएर स्वराङ्कन गर्नुपर्ने हुन्छ। अब मफसलमा त्यस्ता उत्कृष्ट किसिमका स्टुडियोहरू, रेकर्डिङ स्टुडियोहरू छैन। अनि गाउँमा चाहिँ अब सङ्गीतको सङ्गत पनि अलिक कमै हुने गर्दछ। अब धेरैजसो सङ्गीतकर्मीहरू व्यावसायिक रूपले चाहिँ सहरतिर पाइन्छन् र सहरमै चाहिँ अब राम्रा प्रविधिहरू पनि सङ्गीतलाई स्वराङ्कन गर्ने प्रविधिहरू सहरमै हुन्छ। त्यसैले गर्दा अलिकति चुनौती त छ नै। अब मफसलमा बसेर एउटा गायकले एउटा गीत रेकर्ड गर्नु पर्यो भनेदेखि सहरमै आउनुपर्छ। अब आर्थिक मजबुतीको कठिनाइहरू पनि त्यतिकै नै हुन्छन्। त्यो त अब फरक त चुनौती त हुन्छ नै गाउँमा बसेर सङ्गीत कर्ममा लाग्दाखेरि।
जस्तो इलाम जिल्ला भनेको चाहिँ अब चिया बगानदेखि लिएर धेरै कुराले चाहिँ प्रसिद्ध ठाउँ भयो, नेपालको एउटा चाहिँ नमुना को रूपमा लिने गरिन्छ। थुप्रै सङ्गीत सर्जकहरू पनि चाहिँ अब चाहिँ हुनुहुन्छ इलामबाट, जस्तो अब एम बरालदेखि लिएर धेरैजना हुनुहुन्छ होइन। अब यसमा चाहिँ जस्तो चाहिँ उहाँहरूबाट चाहिँ कस्तो प्रेरणा पाउनु भएको छ?
अब हाम्रो इलाम जिल्ला चाहिँ यहाँले भनेको जस्तै नेपालको 77वटा जिल्ला मध्येको सबैभन्दा उत्कृष्ट र रमणीय प्राकृतिक सौन्दर्यताले भरिएको जिल्ला हो इलाम जिल्ला। अब प्राकृतिक रूपले सुन्दर त छ नै, सँगसँगै यो गीत सङ्गीतको क्षेत्रमा चाहिँ इलाम जिल्लालाई उर्वर भूमि अथवा उर्वर जिल्ला भनेर पनि चिनिन्छ। धेरै मात्रामा लगभग अहिले त यसो अन्दाज गर्दाखेरि प्रत्येक घरमा एकजना सङ्गीतकर्मी कुनै पनि विधामा सङ्गीत क्षेत्रमा लागेको पाइन्छ भन्दा पनि अत्युक्ति नहोला, फरक नपर्ला। त्यति धेरै उर्वर भूमि भनेर चिनिन्छ। किनभने कलाकार राष्ट्रिय स्तरका एकदमै धेरै कलाकारहरू, राम्रा राम्रा कलाकारहरू, अग्रज कलाकारहरू, सङ्गीतकर्मीहरू चाहिँ इलाम जिल्लामा रहेको छ। यहाँले नाम लिनुभयो एम बरालजी। एम बरालजी मेरो समकालीन साथी, हामीसँगै पढेको, एउटै विद्यालय, एउटै कक्षा र एउटै बेन्चमा बसेर हामीले अध्ययन गरेका थियौँ। उहाँ अहिले एउटा चर्चित र एउटा लोकप्रिय कलाकारको, राष्ट्रिय कलाकारको रूपमा चिनिन्छ। उहाँ चाहिँ मेरो निकटतम हितैषी साथी पनि हो र उहाँको पनि प्रेरणा त अवश्य छ। उहाँसँग मेरो फोन सम्पर्क हुन्छ, हामी भेटघाट, हाम्रो ठाउँ एउटै हो। हामी जन्मिएको नगरपालिका तत्कालीन त्यतिखेर गाविस फिक्कल बजार हो र मेरो अलिकति 1 किलोमिटर ओरतिर बरबोटे भन्ने ठाउँमा हो। र अब धेरै अन्य अग्रज स्रष्टाहरू, समकालीन स्रष्टाहरू, सङ्गीतकर्मीहरू हुनुहुन्छ। सबैको उहाँ साथीहरूको अग्रज ज्यूहरूको चाहिँ बारम्बार यसरी नै प्रेरणा पाउने क्रम त छँदैछ। हजुर।
सरले सुरुमा पनि भन्नुभयो, शिक्षाबाट बचेकुचेको समय म सङ्गीतलाई दिन्छु।
हजुर।
यसरी काम गर्दै जाँदा चाहिँ अहिले एउटा चाहिँ रगुन गुरुङको एउटा परिचय चाहिँ शिक्षाकर्मी प्लस चाहिँ अब सङ्गीतकर्मीको रूपमा चाहिँ स्थापित भएको छ। यसरी आफूलाई चाहिँ स्थापित हुँदै जाँदा, सङ्गीत क्षेत्रमा पनि स्थापित हुँदै जाँदा चाहिँ आफू कहाँ छु जस्तो लाग्छ सङ्गीत क्षेत्रमा?
अब वास्तवमा श्याम सरले भन्नुभए जस्तै शिक्षा कर्म र सङ्गीत कर्म दुइटैले मलाई, दुईवटै क्षेत्रले चाहिँ मलाई यो स्थानसम्म पुर्यायो। यद्यपि मैले त्यस्तो ठुलो नाम कमाएको जस्तो त होइन, तथापि म आफू सन्तुष्ट छु यो क्षेत्रमा। त्यसो भएकोले शिक्षा र सङ्गीत चाहिँ एउटा इन्टर रिलेटेड पार्ट हो, विधा हो भन्ने मलाई लाग्दछ। सङ्गीत पनि त शिक्षा नै हो नि त। जस्तै मैले मेरो विद्यालयमा सङ्गीतको पनि पठन पाठन गराउने गरेको छु र त्यसो भएको कारणले गर्दाखेरि यो दुइटै चाहिँ एउटा परिपूरक क्षेत्रहरू हुन् र मैले जसरी शिक्षाकर्ममा लाग्दै गर्दाखेरि बचेको समयहरूमा चाहिँ सङ्गीतलाई दिइराखेको छु र म प्रोत्साहन गर्छु मेरो विद्यार्थी भाइ बहिनीहरूलाई, नानी बाबुहरूलाई चाहिँ सङ्गीतमा लाग्न प्रोत्साहन गर्छु। किनभने यो एउटा भोलि गएर सङ्गीतमा निरन्तर लागेर एउटा व्यावसायिक कलाकार बन्न सक्नु चाहिँ शिक्षा क्षेत्रभित्र त्यो शिक्षा विधाको पनि एउटा महत्त्वपूर्ण शिक्षा सङ्गीत हुन सक्छ। किनभने आजको दिनमा हामीले हेर्न सक्छौँ हाम्रो देश नेपालमा काठमाडौँ सहरमा धेरै सङ्गीतकर्मीहरू शुद्ध सङ्गीतलाई पेसा बनाएर आफ्नो जीवनयापन गरेको हामीले पाइराखेका छौँ। यो एउटा भोलि राम्रो कलाकार बन्न सक्यो, स्थापित कलाकार बन्न सक्यो भने त्यस व्यक्तिले, त्यो प्रतिभाले चाहिँ आफू बाँच्ने आधार पनि सिर्जना गर्छ, भनेको आफू व्यावसायिक पनि बन्न सक्छ। भनेदेखि शिक्षा तथा सङ्गीतकै माध्यमबाट चाहिँ त्यस प्रतिभाले राज्यलाई गीत सङ्गीतको माध्यमबाट ठुलो योगदान दिएर राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरसम्म चिनाउने एउटा योगदान, कन्ट्रिब्युसन गर्न सक्छ भन्ने लागेको छ। त्यसैले यहाँले सोध्नु भएको यो शिक्षा र सङ्गीतले मलाई यो एउटा जुन उचाइमा पुर्याएको छ, म आफू एकदमै गौरवान्वित छु र म आफू चाहिँ एकदमै सन्तुष्ट छु, एकदमै 100% यो क्षेत्रमा सन्तुष्ट छु भन्ने चाहिँ मलाई लागेको छ।
रगुन सर, जस्तो अब सरले चाहिँ विद्यालयमा चाहिँ सङ्गीतलाई पनि अब चाहिँ अध्यापनको रूपमा चाहिँ पढाउँदै आउनुभएको भन्ने कुरा राखिसक्नु भएको छ। अहिलेको नेपालको ट्रेन्डमा चाहिँ राष्ट्रिय तथा चाहिँ अब जिल्ला स्तरीय हुँदै थुप्रै अहिले चाहिँ प्रतिस्पर्धी कार्यक्रमहरू बनेको छ सङ्गीत विधामा, जस्तो अब नेपाल आइडलदेखि लिएर अरू थुप्रै यस्ता चाहिँ नामले चाहिँ अब चाहिँ सञ्चालन भएको छ र प्याप्सनले पनि अब चाहिँ खुब प्रतिभा पहिचान गर्नको लागि गीत साङ्गीतिक कार्यक्रम ल्याएको छ। यस्ता खालको चाहिँ कार्यक्रमहरूलाई चाहिँ यहाँले कसरी हेर्नुहुन्छ?
अब मैले अघि भने त्यही कुरो फेरि पनि जोडिन्छ। अब सङ्गीत क्षेत्र शिक्षाको एउटा पार्ट हो, एउटा मुख्य भाग हो। त्यसैले अब विद्यालय स्तरमा विद्यार्थी भाइ बहिनीहरूले चाहिँ सङ्गीतलाई पनि एउटा क्षेत्र बनाएर आफ्नो प्रतिभालाई चाहिँ त्यहाँ विकास गर्ने अवसर प्राप्त गर्दछन् र अब सङ्गीतकै माध्यमबाट एउटा देशलाई कन्ट्रिब्युसन गर्ने एउटा ठुलो अवसरहरू पनि विद्यार्थी भाइ बहिनीहरूले प्राप्त गर्दछन्। मैले अघि नै भनिसकेको छु, आफूलाई जिउने आधार पनि सङ्गीतको माध्यमबाट भोलि बन्न अवश्य सक्छ। त्यसैले समग्र प्याप्सनले पनि राष्ट्रव्यापी रूपमा, जिल्लाव्यापी रूपमा, प्रदेशव्यापी रूपमा र विभिन्न पालिकाव्यापी रूपमा यस्ता सङ्गीतका विधाहरूलाई समेटेर विभिन्न समयमा प्रतियोगितात्मक कार्यक्रमहरू पनि गर्दै आएका छन्। हामीले इलाममा पनि प्याप्सनले आगामी दिनमा सङ्गीतलाई मुख्य प्राथमिकताको सूचीमा राखेर विद्यार्थी भाइ बहिनीहरूमा भएका सङ्गीत क्षेत्रका अन्तर्निहित विभिन्न प्रतिभाहरूलाई प्रस्फुटन गराउने हामीले चाहिँ उद्देश्य राखेर आगामी दिनहरूमा त्यस्ता कार्यक्रमहरू गर्न लागिराखेका छौँ। सङ्गीत अब कति महत्त्वपूर्ण छ एउटा राज्यको लागि भन्ने कुरो यहाँले भने जस्तै अहिले चाहिँ राष्ट्रिय स्तरमा सञ्चालन भइरहेको, जसले अन्तर्राष्ट्रिय स्तरमा प्रचार प्रसार भइराखेको नेपाल आइडल, यो भोइस अफ नेपाल जस्ता ठुला ठुला फ्रेन्चाइज प्रोग्रामहरू पनि सञ्चालित छन्। अब यहाँलाई थाहा नै होला, अहिले हाम्रै नेपालको सुदूर पूर्व झापा जिल्लाका चन्द्रगढीको मेनुका पौडेल बहिनी, जसले भारतको त्यो इन्डियन आइडल जस्तो एउटा ठुलो अन्तर्राष्ट्रिय स्तर स्ट्यान्डर्डको चाहिँ फ्रेन्चाइज यो गायन प्रतियोगितामा निरन्तर त्यहाँ आफ्नो प्रतिभालाई प्रस्तुत गर्दै एउटा नेपाललाई अन्तर्राष्ट्रिय स्तरमा चिनाउने जुन एउटा मौका पाएर ती बहिनीले त्यस्तो ठुलो एउटा चाहिँ एउटा योगदान पुर्याइराखेको हामीले थाहा पाइराखेका छौँ, टेलिभिजन मार्फत हेरिराखेका छौँ। त्यसैले सङ्गीत विधा त्यस्तो महत्त्वपूर्ण पार्ट हो। मैले फेरि पनि जोडेँ कि जसले चाहिँ त्यो विधामा लगाव हुने प्रतिभाहरूले चाहिँ भोलि आफूलाई व्यावसायिक बनाउन सक्छन् र गीत सङ्गीतको क्षेत्रबाट राज्यलाई ठुलोभन्दा ठुलो चाहिँ योगदान दिन सक्दछन्, जसले सङ्गीतको माध्यमबाट देशलाई अन्तर्राष्ट्रिय स्तरसम्म परिचित गराउने एउटा चाहिँ अवसर प्राप्त गर्दछन्। त्यसैले यो सङ्गीत विधा चाहिँ एकदमै महत्त्वपूर्ण विधा हो भन्ने लागेको छ मलाई चाहिँ, त्यो महसुस हुन्छ सर।
रगुन सर, अब सर चाहिँ एउटा विद्यालयको संस्थापक प्रिन्सिपल हुनुहुन्छ, प्याप्सनको जिल्ला अध्यक्ष हुनुहुन्छ, योभन्दा अघिल्लो कार्यकालमा वरिष्ठ उपाध्यक्ष हुनुहुन्थ्यो होइन सर?
हजुर, हजुर हजुर।
विभिन्न शैक्षिक कार्यक्रमहरूमा चाहिँ पार्टिसिपेट हुन जाँदा, त्यहाँ अब चाहिँ बस्दा, साङ्गीतिक माहौल हुँदा सरले प्रस्तुति पनि पक्कै गर्नुभयो होला र कुनै त्यस्तो अविस्मरणीय क्षणहरू छ सर?
अविस्मरणीय क्षणहरू त अब धेरै छन्। मैले एउटा सङ्गीतकर्मीको हैसियतले, एउटा गायक सङ्गीतकार भएको हैसियतले गर्दाखेरि प्याप्सन मार्फत आयोजना गरिने विभिन्न कार्यक्रममा मैले आफ्नो गायन प्रस्तुति दिइसकेको छु। प्याप्सनको केन्द्रीय महाधिवेशन, साधारण सभाको अवसरहरूतिर पनि मैले आफ्नो गायनहरू प्रस्तुत गरेको छु। र अब ठ्याक्कै यही एउटा पार्टिकुलर अविस्मरणीय क्षण भन्ने त छैन, सबै नै मैले गाएको, सबै नै मेरो मैले प्रस्तुत गरेका क्षणहरू नै मेरो लागि चाहिँ अविस्मरणीय क्षण हो भन्ने चाहिँ मलाई त्यो ठान्दछु, लाग्दछ।
सर, अब चाहिँ जिल्लालाई अझ सुदृढ समृद्ध जिल्ला, शैक्षिक जिल्ला, अब चाहिँ एउटा चाहिँ सङ्गीतकर्मीहरूको जिल्ला, अझ अघि सरले भन्नुभएको छ घर घरमा सङ्गीतकर्मीहरू हुनुहुन्छ भन्ने कुराहरू पनि राखिसक्नु भएको छ इलाम जिल्लामा।
त्यसलाई समृद्ध बनाउनको लागि शिक्षासँग सङ्गीत जोडेर के कस्ता कामहरू गर्न सकिन्छ जस्तो यहाँलाई लाग्छ?
धेरै काम गर्न सकिन्छ शिक्षासँग सङ्गीतलाई जोडेर। मैले भनिहालेँ नि, सकिन्छ भनेदेखि प्रत्येक विद्यालयहरूमा, चाहे सामुदायिक होस् चाहे संस्थागत होस्, त्यहाँ सङ्गीतको लाई पनि एउटा पाठ्यक्रममा समावेश गरेर स्थानीय एउटा विषयको रूपमा राखेर अथवा अतिरिक्त पठन पाठनको विषय राखेर हामीले सङ्गीत क्षेत्रलाई, सङ्गीत विधालाई चाहिँ सैद्धान्तिक र व्यवहारिक रूपमा पठन पाठन गराउन सक्यौँ भने साँच्चै नै एउटा ठुलो उपलब्धि हासिल हुन्छ। त्यसैले इलाम जिल्ला शैक्षिक हबको रूपमा पनि चिनिन्छ र शैक्षिक हब हुँदै गर्दाखेरि सङ्गीतलाई पनि सँगसँगै लिएर अगाडि बढाउँदाखेरि राम्रै हुन्छ। अन्ततोगत इलाममा पठन पाठनमा सरिक भइराखेका सम्पूर्ण विद्यार्थी नानी बाबुहरूले चाहिँ त्यही शिक्षामा सङ्गीतको माध्यमबाट आफ्नो भविष्यलाई सुन्दर बनाउने जुन एउटा सुनिश्चितता त्यहाँ चाहिँ अवश्य पनि पुग्न सक्छन् भन्ने कुरो लागेको छ। त्यसैले यो कुरा चाहिँ गरौँ भन्ने मेरो सुझाव सबै साथीहरूलाई एउटा सल्लाह सुझावको रूपमा चाहिँ म दिन चाहन्छु।
रगुन सर, जस्तो अब 25वटा गीत गाउने क्रममा चाहिँ पक्कै डुएट गीतहरू पनि गाउनुभयो होला। ती डुएट गीतहरू सम्झना गर्दा चाहिँ कस्ता कस्ता गायक गायिकाहरूसँग चाहिँ सरले गीतहरू गाउनुभएको छ?
मैले मेरो गीतहरू स्वराङ्कन गर्ने क्रममा युगल गीत पनि गाएको छु। अहिलेको चर्चित लोकप्रिय गायिका मेरिना राई बहिनीसँग एउटा गीत गाउने युगल गीत रेकर्ड गर्ने अवसर प्राप्त भयो, जुन गीतलाई मैले मेरो आफ्नो दोस्रो गीती सङ्ग्रह गीती एल्बमको शीर्ष गीतमा राखेको छु, जुन गीतको रचनाकार हुनुहुन्छ चर्चित गीतकार रचनाकार विपिन किरणजी र यसका सङ्गीतकार हुनुहुन्छ नारायण सुवेदी आभास। र उहाँसँग मैले बहिनीसँग गाएको गीतलाई चाहिँ एउटा म्युजिक भिडियो मार्फत पनि एउटा युट्युबमा राखिएको छ। र यस्तै अन्य अरू पनि मैले केही युगल गीतहरू रेकर्ड गरेको छु।
सर, त्यो हामी दुई लाइन सर गुनगुनाइदिनुहुन्छ कि सर, हाम्रो लोकप्रिय गायिका मेरिनाजीसँग गाउनुभएको गीत?
ठिकै छ, म प्रयास गरौँ। झुकाई आँखा प्रीतिको भाका बोल्यौ र थोरै लजायो, ते आफ्नोपन मन पर्यो झन्झन, ते आफ्नोपन मन पर्यो झन्झन, सुटुक्कै मलाई आफ्नो बनायो, सुटुक्कै मलाई आफ्नो बनायो। धन्यवाद।
अच्छा सर, अब अन्तिममा जाँदा जाँदा के भन्न चाहनुहुन्छ?
अब अन्तिममा श्याम सर, म अब हजुरलाई म हजुरप्रति धेरै आभार व्यक्त गर्न चाहन्छु। आज यो हाम्रो प्यानोरामा टेलिभिजनको यो सुन्दर स्टुडियोसम्म ल्याएर केही मेरा शैक्षिक तथा सङ्गीतका केही आफ्ना अनुभवहरू प्रस्तुत गर्ने एउटा सुनौलो अवसर प्राप्त गर्ने चाहिँ एउटा मौका दिनुभएको छ, समय उपलब्ध गराइदिनु भएको छ। र म विशेष गरी श्याम सर र यो टेलिभिजन परिवारलाई हार्दिक हार्दिक फेरि पनि नमन गर्न चाहन्छु। र यस टेलिभिजनले मैले थाहा पाएसम्म शिक्षासँग सरोकार राख्ने, शिक्षा विषयक चाहिँ विभिन्न कार्यक्रमहरू उत्पादन गरेर देशव्यापी रूपमा चाहिँ आफ्नो कार्यक्रमहरू फैलाउने, प्रचार प्रसार गर्ने जुन एउटा उद्देश्यका साथ यो टेलिभिजन को स्थापना भएको सुन्न पाइयो, जान्न पाइयो। म यस टेलिभिजनको भविष्यको उत्तरोत्तर प्रगतिको कामना गर्न चाहन्छु र स्टुडियोमा विभिन्न अन्य यस टेलिभिजनले विद्यार्थी भाइ बहिनीहरूलाई पनि सरिक गराउँदै विभिन्न भन्ने हार्दिक शुभकामनाका साथ म चाहिँ फेरि पनि यहाँलाई र यो टेलिभिजन परिवारलाई हार्दिक धन्यवाद र शुभकामना पनि व्यक्त गर्न चाहन्छु।
आदरणीय मित्र, आजको कार्यक्रम यहाँलाई के कस्तो लाग्यो? सल्लाह सुझावको अपेक्षासहित आज हामीसँग हुनुहुन्थ्यो रगुन गुरुङ। उहाँको बारेमा मैले यहाँलाई जानकारी दिइसकेको छु र उहाँको बारेमा फेरि पनि भन्नुपर्दा उहाँ इलाम जिल्लाको प्याप्सन अध्यक्ष हुनुहुन्छ र यसै गरेर सङ्गीत क्षेत्रमा लामो समयदेखि आफूले कर्मभूमि बनाएर काम गर्दै आउनुभएको छ। यहाँले विशेष धन्यवादका साथ कार्यक्रमबाट म श्याम टन्डुकार बिदा चाहन्छु। नमस्कार।